मानिसका खानपान, जीवनशैली, औसत आयु अनि रोग लागेपछि उपचार गराउने क्षमता जस्ता कुरामा सधैँ तुलनात्मक रूपमा पछाडि परेको सुदूरपश्चिममा यो साता हामी पुगेका छौँ। 7 नम्बर प्रदेशमा पर्ने यो क्षेत्रका अस्पताल र स्वास्थ्य केन्द्रहरू कस्ता छन् त? आजको साझा सवाल 7 नम्बर प्रदेशका स्वास्थ्य केन्द्रहरूबाट। अधिकांश भूभाग समथर रहेको कैलालीका केही गाउँहरू पहाडी भेगमा पनि छन्। डडेल्धुरा जाने बाटो छिचोल्दै गर्दा हामी कैलालीको सहजपुरमा अडियौँ र
डडेलधुरासम्म त हिँडेरै आइयो।
अनि तपाईँलाई बिमारी भयो कति दिन भयो?
लाग्यौँ एउटा स्वास्थ्य चौकीतिर।
6 दिन भयो।
हो, अलि अगाडि आउनु पर्यो त्यो त।
अगाडि हो त यहाँ फुर्सद पनि भएन, हिजो हिँड्ने बल्ल माथि बयालाई बास बसियो त हिजो त।
तपाईँहरू गफ गर्दै हुनुहुँदो रहेछ, म नि एकछिन गफमा मिसियौँ।
हुन्छ हुन्छ, ल हस्।
हुन्छ। के बिरामी हुनुभएको?
यो दमको बिमारी रहेछ मलाई।
दमको बिमार।
दमको बिमारी। ए, तपाईँ पनि बिरामी?
के हुन्छ?
म त बिरामी छैन अहिले।
तपाईँको पहिला नाम भनिदिनु न।
मेरो नाम पदमबहादुर राणा।
पदम बहादुर राणा।
हजुर।
अनि कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 84 वर्षमा छु।
84 वर्ष पुग्नुभयो।
69 सालमा चाहिँ मलाई पत्थरीको बिमारी भएछ। त्यसपछि यहाँबाट बरेली लग्यो, बरेलीबाट उहाँ धनगढी
बरेली भनेको त भारत पर्यो।
भारत।
गयौँ। धनगढीले भारत उहाँ बरेली पठाइदियो भारत।
ए
उहाँ अपरेसन गर्न भनेको उसले पहिला पैसा माग्यो। त्यसपछि छोराले भने म पैसा दिन्न, काम गरेर पैसा पाइन्छ, काम नगरी पैसा पाइँदैन भनेर भन्यो। छोराले भनेको हम नहीं देंगे, हामी काठमाडौँ ले जाएंगे भनेर त्यस्तो भएर जबरजस्ती गाडीमा राखेर सिधै
ए अनि बरेलीदेखि फेरि काठमाडौँ जानुभयो। ए, अनि सुरुमै किन बरेली गएको त काठमाडौँ नगएर?
त्यो डाक्टरहरूको आफ्नो आफ्नो फाइनल हुन्छ।
ए, उहाँहरूसँग गफ गरौँ न त एकछिन। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो भन्नुभएको त?
तल पऱ्यो यहाँ भाबर बाटो त अप्ठ्यारो हेर्नुहोस्, अब टाढै पनि पऱ्यो भनौँ। अब
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो त?
61 कति हुन लाग्यो।
अनि तपाईँको नाम चाहिँ?
दिलबहादुर थापा मगर।
अनि के भएर तपाईँलाई ज्वरो आएको, कहिलेदेखि आएको?
यो के भयो यो अब 6 दिन 7 दिन भयो, त्यस्तै बढी त भएन। हुन अगाडि नै अलिअलि त अलि काँसो त अगाडि त लाथ्यो, लाङ त अलिअलि त त्यहाँदेखि बढी भएको त ज्वरो पनि आउने, काँसो पनि लाग्ने, टाउको पनि त आज 6-7 दिनभन्दा धेरै त भयो छैन।
ए, अनि यहाँ चाहिँ उपचार गर्न कति टाढादेखि मान्छेहरू आउँछन्?
मामुली मामुली 10 घन्टा, 9 घन्टा, 8 घन्टा, 7 घन्टा, 6 घन्टा, 5 घन्टा, 3 घन्टामा पुग्छन्। अब केही केही मान्छेमा जनचेतना भइसक्यो। अब स्वास्थ्य चौकीमा जानुपर्छ, जचाउनुपर्छ, बढी चाहिँ के अरे उसको पावरको दबाई खानुहुन्न भन्ने केही अलिअलि चेतना भइसकेको छ। अब
तपाईँलाई चाहिँ कसरी थाहा भयो त यो सबै कुरा?
कुरा गऱ्यौँ, सिक्यौँ, सबै बुझ्यौँ र दोकानमा गएर औषधि नकिन्नुहोस्, स्वास्थ्यको चौकीमा जचाएर किन्नुपर्छ। भोलि त्यो दबाईले रिक्स गऱ्यो भने मान्छे मऱ्यो भने जवाबदेही कोही रहन्न। स्वास्थ्य चौकीले जचाएको छ भने त्यो प्रमाणले केही न केही उसलाई कारवाही हुन्छ, तर मेडिकलवालालाई त्यो कारवाही हुँदैन। उसले भन्छ मैले त दबाई दिएको होइन, के प्रमाण छ र उसित भने त्यो कुरा गर्नुहुन्न भन्ने हामीले त भन्दैछौँ। भन्नु त
तपाईँ त नेता पनि हो कि क्या हो यहाँ गाउँठाउँको?
अब नेता भनौँ के भनौँ, म त्यस्तै ठुटे नेता भएँ।
के हो त्यो ठुटे नेता भने?
ठुटे नेता भनेको ठालुले हेप्ने चेप्ने, हामी त राणाजीको जमानामा हुर्केका मान्छे भयौँ।
हो,
तर जनताले मलाई सेवाको मेवा खान दिए, किनभने मलाई उपाध्यक्षमा पुगाए। 54 उपाध्यक्ष भएर निवर्तमानको सट्टा अहिले चाहिँ भूपू बनेको छु।
54मा।
अहिले चुनाव भयो नि त अहिले।
ए, अब एकछिन उहाँसँग गफ गरौँ। तपाईँको नाम के हो?
मेरो जगदीश ऐरी।
जगदीश।
जगदीश के ऐरी भन्नु, जगदीश ऐर हुँ भन।
ऐरी। ऐरी ऐरी हुँ।
कति उमेर भयो त तपाईँको अहिले चाहिँ?
70 उमेर भयो।
अनि तपाईँ के भएर आउनु भएको नि?
यो सासको बिमारी छ, बढी बढी चेप्नु बस्यो तब आयो यहाँ।
अघि बाजेले सोध्दै हुनुहुन्थ्यो सुल्पा तान्ने गरेछ कि तमाखु तान्ने गरेछ कि भनेर।
अझ बहुत साल हो गया छाड दिए मैले त, पहिले खाया होगा, अच्याल छाड दिएँ मैले त।
अब यहाँ स्वास्थ्य चौकी खुले जस्तो छ, ढोका पनि खोला देखेँ। म पनि तपाईँहरूसँगै एकछिन छिरौँ, मिल्छ?
मिल्छ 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 मिल्छ।
मिल्छ? ल जाऊँ न त, हिँड्नु।
मेरो त काटिया हो बेली।
तपाईँले लिइसक्नुभयो? ए, बिहान कतिखेर आएर लिनुभएको त?
नै बेलीको।
ए, त्यसो भए तपाईँ यता बस्नुहुन्छ यहाँ जचाउने ठाउँपट्टि?
नाम भन्नु त बाजे।
दिलबहादुर थापा मगर।
कति वर्ष भयो हजुरलाई?
62 वर्ष भयो यो जाने।
ए हुन्छ बाजे, यो ओपिडीमा जानु है, यो पर्ची लगेर जानु उता पल्लो कोठा।
त्यही त।
नमस्ते, बस्नु। के भएर आउनुभयो?
बिमारी यो के हो के हो, ज्वरो पनि आएकै छ, काँसो पनि लाग्यो हेर्नुहोस्, अस्ति अस्ति झन् बढी लाग्यो काँसो।
ज्वरो आएको छ? उल्टी हुने वाकवाकी लाग्ने त्यस्तो केही?
काँसो लाग्दाखेरि त एकदम वाक नै आउला झैँ हुने हेर्नु।
माथि हेर्नु जिब्रो। भयो भयो, मुख बन्द गर्नु त। माथि हेर्नु।
एकछिन तल हेर्नु त। अहिले दबाई लेखिदिन्छ 3 दिनको लागि, यसले सन्चो भएन भने फेरि रगत जाँच गराउनु पर्ला है।
यो जुन दबाई लेखिदिनु भयो कहाँ पाउँछ यो?
हाम्रो यहीँ पाउँछ, तर एक दुई आइटम त किन्नै पर्ने हुन्छ, यहाँ सबै सप्लाई आउँदैन कि।
यहीँबाट पाउँछ।
पहिले नि
औषधि त निःशुल्क पाइन्छ होइन धेरै?
निःशुल्क 35 आइटम निःशुल्क हो, तर यहाँ आउँदैन कि, नियमित सप्लाईमा छैन।
ए, कतिवटा मात्र छ त यहाँ?
10वटा 12वटा जति हुन्छ, त्यही पनि नियमित सप्लाई हुँदैन, गाह्रै छ।
ए, एकछिन तपाईँसँग बाहिर बसेर गफ गर्नु मिल्छ?
मिल्छ।
मिल्छ? अहिले चाहिँ म कैलालीको सहजपुरको स्वास्थ्य चौकीका प्रमुख गोविन्द विष्टसँग, यहाँका जनप्रतिनिधिहरू पनि सँगै हुनुहुन्छ, उहाँहरूसँग बसेर केही कुराकानी गर्दैछु। यहाँ लेखेर राखेको रहेछ औषधि चाहिँ 35 थरी पाइन्छ भनेर, के छ अवस्था अलिकति बताइदिनुहोस् न।
नेपाल सरकारले घोषणा गरेको चाहिँ 35 आइटम नै हो होइन, तर देशैभरि स्वास्थ्य चौकीहरूमा, तर हाम्रो नियमित सप्लाईमा चाहिँ 8-10 आइटमभन्दा बढी आउँदै आउँदैन कि, अलिकति दुःखको कुरा हामीलाई पनि छ त्यसमा।
त्यो चाहिँ देशैभरिका स्वास्थ्य चौकीमा पाइनुपर्ने। ए।
कुनै आइटम कहिले छुट्छ भने कुनै कहिले, जस्तो अब इन्जेक्सन जेन्टामाइसिन बच्चाहरूको लागि स्पेसल चाहिने कुरा हो, निमोनिया हुनसक्छ, सिभियर सेप्सिसहरू इन्फेक्सनहरू भयो भने चाहिँ अहिले फर्स्ट डोज दिने अनि कसैलाई कम्प्लिट डोज पनि दिनुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब ल्याक भएको 2 महिनै भइसक्यो, अहिलेसम्म पटक पटक हामीले चाहिँ माग फर्म पठाउँदाखेरि पनि जिल्लामै छैन भन्ने कुरा आयो क्या।
ए,
काम गर्नु गाह्रो छ गाउँमा। अब अहिले त झन् स्थानीय निकाय भएपछि गाउँपालिकाबाट पनि प्रदान गर्ने हो कि भन्ने कुरा गरिरहेको छ, त्यही भएर अलमलमा छ स्थिति अहिले।
अब उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँले उहाँहरूसँग राख्न पाउनु भएको छ कि छैन, भ्याउनु भएको छ कि छैन?
उहाँहरूसँग खासै त्यति इन्ट्रेक्सन चाहिँ भएको छैन कि।
ए
मेरो नाम हरमती ठकुन्ना हो। अहिले चुरे गाउँपालिकाको वार्ड नम्बर 6 को महिला सदस्य।
मेरो नाम दिपा साउद हो, म चुरे गाउँपालिकाको उपाध्यक्ष। यहाँ चाहिँ अब यो बर्थिङ सेन्टर राखिसकेपछि अब यहाँका गर्भवती महिलाहरूले धेरै सुविधा पाउनुभएको छ।
हजुर।
अनि अब जस्तै कुनै कुनै हो र यहाँबाट रेफर गर्नु पर्दाखेरि यहाँ एम्बुलेन्स नआउँदा त्यो समस्या आएको छ सबभन्दा।
ए,
पहिला हाम्रो भूमिका भने सबभन्दा स्वास्थ्य र स्वास्थ्यमै जानेछ।
त्यसको प्रस्तावित बजेट पठाउने लाग्छु, एम्बुलेन्स सेवा पनि त्यसमा छ।
यहाँ नागरिक बडापत्रमा चाहिँ 16वटा सेवा भनेर लेखा रहेछ
हजुर, यो सेवामा बिरामी जाँच, गर्भवती जाँच नियमितै भइरहेछ हाम्रो। प्रसुति सेवाका लागि 24 घन्टा सेवा खुल्ला छ होइन।
हुन्छ भनेपछि। ए, 24 घन्टा खुल्ला भन्नुभयो, तर हामी बिहान आइपुग्दाखेरि चाहिँ बन्द थियो फेरि।
अनि अरू सेवा चाहिँ त्यही
अनि कसै ए ए भने
ए उनी खाना खान गएको थियो, आफ्नो सिस्टर चाहिँ आफ्नो यहाँ कोठामा खाना खान गएको थियो। त्यो 4-6 घन्टा हिँडेर आउनु पर्दाखेरि आज बच्चा पायो भोलि आउनु सक्दैन कि, तेस्रो दिनमा छ नि त, तेस्रो दिनमा फलोअपमा आउनु सक्दैन, यहाँ 7 दिनमा पनि आउँदैन।
ए, अनि
जन्मेको दिनभित्र 24 घन्टाभित्र यदि जन्डिस देखियो भने त्यो खतरा हेमोलाइटिक जन्डिस हुनसक्छ र बच्चाको ज्यान जान सक्छ। अनि 7 दिनमा आएन भने न्युट्रल टिटानस हुनसक्छ। त्यो गर्दाखेरि बच्चा चाहिँ इन्फेक्सनमा जाने चान्स धेरै हुन्छ। त्यसपछि क्षयरोग कुष्ठरोग निदान तथा उपचार भन्ने छ। क्षयरोग कुष्ठरोग त अब नेपाल सरकारले पनि निःशुल्क गरिदिएको छ, प्लस उसले ट्रिटमेन्ट पुरो गरेपछि उसलाई हामीले उल्टै पैसा दिने गरेको छ, सरकारले अलिकति प्रोभाइड गर्ने गरेको छ। जस्तो औषधि छैन, त्यो नियमित नै सप्लाई छ।
त्यसको औषधि चाहिँ समस्या छैन।
त्यसमा चाहिँ उसलाई 1 रुपियाँ पनि खर्च नहोस् कि, जस्तो घरबाट यहाँ आउँछ उसले आफ्नो क्षयरोगको बिरामी हो भने चाहिँ उसलाई लाग्ने कस्ट कति खर्च भयो त त्यो पनि दिन सकिन्छ भने कुनै एक किसिमको त्यो व्यवस्था गर्ने भन्ने भएको छ।
ए, कति दिने गरेछ?
अहिले त 1000 रुपियाँ ट्रिटमेन्ट पुरा गरेपछि 1000 रुपियाँ दिने गरेको छ, के अरे कुष्ठरोगको पनि। अनि पोषण कार्यक्रम भिटामिन ए, जुकाको औषधि, आइरन चक्की छ। पोषण कार्यक्रममा बालबालिका 2 वर्ष मुनिका बच्चाहरूको सबैको वृद्धि अनुमान गरिन्छ होइन। त्यसमध्ये अब अहिलेसम्म त खासै सुधार भएको स्थिति पनि छैन र कुपोषणमा गएको स्थिति पनि छैन। अब चाहिँ पोषणमा चाहिँ कसरी चाहिँ हामीले सुधार गर्न सकिन्छ, बच्चा हेल्दी बच्चालाई चाहिँ कम्पिटिसन गराएर हुन्छ कि स्वस्थ बच्चा प्रतिस्पर्धा गराएर अब आयोडिन नुनका दिए कुराहरू हुन्छन्, साबुनहरू अथवा ब्रसहरू के दिएर उनीहरूलाई हामीले चाहिँ एउटा आफ्नो उसमा सेवा प्रदाय बढाउन सक्छौँ भन्ने कुरामा त्यसमा अब हाम्रो प्रोसेस छ, जनप्रतिनिधिसँग राख्ने कुरा छ, त्यो पनि भइसकेको छ, तयारी चाहिँ भइसकेको छ, अब त्यहाँ पठाउनु पर्ने बाँकी छ।
हजुर। ए, आकर्षित गर्ने। हजुर। ए हजुर।
अनि त्यसो जुकाको औषधि सप्लाई नै छ, आइरन चक्की कहिले काहीँ यसको पनि सर्ट अस्ति त भएको थियो होइन, लगभग 10 दिन जति आएन क्या आइरन चक्की जिल्लामै कमी भयो।
ए, आइरन चक्कीको पनि कमी भयो। ए
हामीसँग स्टोरमा भएको पुरै सकिएर पनि अझ फेरि 10 दिन चाहिँ त्यसको ल्याक भयो क्या यो चाहिँ आइरन चक्कीको। अनि महामारी रोग नियन्त्रण अहिले महामारी खासै त्यति फैलिएको छैन, कहिलेकाहीँ अब डायरियाहरू अब यस्तो पाहाडतिर होइन, अनि ज्वरोहरू भइरहेको छ, यति फैलिएको छ, अहिले खासै त्यस्तो देखिएको छैन यसमा। अनि सिबिएमसिया भनेको बच्चाहरूलाई स्पेसल नेपाल सरकारले नै यसको अलग्गै ऊ बनाइदिएको छ डिपार्टमेन्ट होइन, यसलाई चाहिँ हामीले नियमित सेवा गरिरहेको छौँ, निःशुल्क छ यसमा फेरि उसलाई। त्यसमा चाहिँ जेन्टा इन्जेक्सन पर्नुपर्ने, जेन्टा चाहिँ नियमित सप्लाई भएन, त्यो एउटा बच्चाको लागि दुःखदको कुरो। हामीले चाहिँ रेफर गर्नु पऱ्यो नि त, पहिलो डोजले रेफर गर्नुपर्ने ठाउँमा उसले पहिलो डोजै पाएन कि। अनि बच्चा पनि कस्तो आउँछ भने एकदमै सिकिस्त भएपछि मात्र आउँछ कि यहाँ।
ए, अमरसिंह राजमार्गले कैलाली छोडेपछि डोटी भेट्टायो। एउटा सानो बजार बुडरमा रहेको अर्को स्वास्थ्य चौकीमा पुगेर हामीले बिरामी र स्वास्थ्यकर्मीका आआफ्नै गुनासा सुन्यौँ।
मेरो नाम चम्पा मल्ल।
ए, कहाँ घर तपाईँको?
मेरो घर यहाँ जोराइली गाउँपालिका वडा नम्बर 2।
बिरामी आउनुभयो हो
नमस्कार, आउनुहोस्, बस्नुहोस्।
तपाईँहरू? म अहिले पछि गफ गर्छु नि त, म यहीँ बस्दा हुन्छ एकछिन?
बस्नु। हजुर, के भएर आउनुभयो हजुर?
कान पाकेको रहेछ, टाउको दुखेको थियो।
कति दिन भयो कान पाकेको?
एक 3-4 दिन भयो।
चिलाउँथ्यो?
चिलाउँथ्यो, खै मैले त्यति विचार गरेन। खुट्टा पनि एउटा एउटा फुपा फुपा यहाँ पनि भएको छ नि, यहाँ पनि।
यो पहाड लाइनमा एउटा भुस्नाहरू हुन्छ कि त्यो एउटा विषालु जस्तै हुन्छ कि तिनीहरूले टोक्यो भने विभिन्न किसिमको त्यो इन्फेक्सन हुन्छ कि स्किन इन्फेक्सनहरू हुन्छ। त्यसले टोक्छ, टोकिसकेपछि चिलाउँछ, चिलाउँदा चिलाउँदै अनि पानी फोहोर यताउता भएर अनि इन्फेक्सन भएर पाक्ने हुन्छ क्या। यो नाम के हो भन्नु त?
ए
भुवन कोर।
वर्ष कति भयो तपाईँको?
2।
यता ड्युटीमा हो नि होइन?
अँ, यहीँ हो, भट्टी खोला।
नजिकै छ।
यहीलाई हो।
ए
म एकछिन औषधि हेर्नुपर्ने हुन्छ हाम्रो त, यता चाहिँ स्टोर छ भने खोज्छु।
ए हुन्छ हुन्छ, होइन हेर्नु न, के औषधि छैन यहाँ?
औषधि अहिले यस्तो अब अभाव छ हामीसँग, एउटा प्यारासिटामोल समेत छैन, मेट्रो समेत छैन।
यहाँ यो कान्लाबाट ओर्लिने बित्तिकै हाइवे छ फेरि।
हो छ, एकछिन यसलाई डबल बनाउँदा हुन्छ।
सुन्न मात्रै हामीले सुन्थ्यौँ यो स्वास्थ्य चौकीमा सिटामोलसम्म पाइँदैन, के सुविधा दिनुहुन्छ भनेर मान्छेहरूले भन्न चाहिँ भन्थे, कुरो चाहिँ हो रहेछ।
अनि भन्छ हो एकदमै हो, रेली हो त्यो त। कि धेरै ठुलो घाउ छैन होइन, सानो छ त्यत्रो।
खै बाबु, यताबाट यताबाट।
बाबु एकछिन है।
अनि यहाँ चाहिँ कतिजना हुनुहुन्छ त तपाईँहरू?
हामीहरू स्टाफहरू त हामीहरू 6 जना हो।
हजुर हजुर,
6 जना मध्येको अहिले एकजना चाहिँ उहाँ चाहिँ एचए चाहिँ उहाँ जानुभएको छ जोराइल गाउँपालिकामा काजमा।
कहाँ? हजुर।
अर्को एकजना करारको एएनएम हुनुहुन्थ्यो, उहाँ चाहिँ उसमा के अरे लोकसेवाको लागि सिलगढी जानुभयो दिपाई।
ए
अर्को एकजना हाम्रो स्टाफ चाहिँ घर जानुभयो। अब चाहिँ जोराइल गाउँपालिका वार्षिक मिटिङ भएको हुनाले उहाँ जानुभयो।
ए भनेको वार्षिक मिटिङमा भएको मान्छे त आज मात्र नआउनु भयो होला, भोलि भोलि त आउनुहुन्छ होला।
हिजो पनि आउनु भएन, आज आउनुहुन्न उहाँ चाहिँ, भोलिसम्म एक्लै छु जसरी पनि
ए बिरामीको चाप कति छ त?
चापाचाप हुन्छ। अनि उता एएनसी पनि आउँछ, अनि त्यहाँ पनि टाइम लाग्छ, त्यहाँ पनि टाइम लागिहाल्छ।
भने गर्भवती महिलाहरू चाहिँ
अनि यता पनि हेर्नुपर्ने हुन्छ। अनि त्यस्तो किसिमको उता अब सुत्केरी जतिखेर आयो नि त्यतिखेर तयार हो। म्याडम यहाँ सुन्नु न, यो औषधि सानो हो होइन, कम पावरको छ। यसलाई बढी बनाउनको लागि हामीले यसलाई दुईटा खानुपर्छ कि, दुईवटा गोली बिहान, दुईवटा गोली दिउँसो, दुईवटा साँझ गरेर खुवाउनु होला है।
यो औषधि चाहिँ पाइन्छ यहाँ छ?
यो छ अहिले अलिकति मात्रै रहेछ, त्यही पनि।
ए यति हो। यो चाहिँ खास के को?
एमोक्सी हो यो, एन्टिबायोटिक औषधि हो।
एन्टिबायोटिक। हजुर।
अनि यो यस्तो स्किन इन्फेक्सन, यो घाउहरू सुकाउने यस्तो गर्ने राम्रो काम गर्छ यसले।
ए हजुर हजुर। 35वटा औषधि होइन त यहाँ पाइने खास?
पाउने त हो तर केही छ केही छैन। यहाँ सुन्नु न, यो औषधि राख्दाखेरि घाम भएको ठाउँमा नराख्नु होला, ओसिलो ठाउँमा नराख्नु होला, बच्चाले हात पुग्ने ठाउँमा चाहिँ नराख्नु होला। बाइचान्स बच्चाले सबै खाइदिन सक्छ, खायो भने के हुन्छ, बच्चालाई इन्फेक्सन हुन्छ, गाह्रो हुन्छ।
हुन्छ हुन्छ।
तपाईँले आफूले पुग्ने ठाउँमा मात्र राख्नुहोस्। हिलो मैलो भएको पानीमा ननुहाउनु दिनु होला। पानी चाहिँ कस्तो खानुहुन्छ आजकल?
त्यसै पानी खान्छ।
उमालेर खानुपर्छ कि। अहिले हजुरहरूलाई हामीले कतिचोटि अब भनेकै छौँ, भन्न त सधैँभरि भन्छौँ, मान्नुहुन्न। पानी उमालेर खानुहोस्, तपाईँहरू आफ्नो धेरै रोगबाट बच्नुहुन्छ।
स्वास्थ्य चौकी भनेर खोल्या छ यहीँ नजिकै, एक कान्ला मुनतिर यस्तो ठुलो बाटो पनि छ होइन। अनि त्यति अब दुर्गम भन्यो भने दुर्गम पनि होइन, तर तपाईँले भन्नुभयो सिटामोलै पनि पाइँदैन भनेर।
दुर्गम होइन, त्यति धेरै साह्रो त थिएन, अलिअलि अलिअलि भए पनि पुगाइ त राखेको थियो। अस्ति 35वटा मध्येमा त थिएन हेर्नु, त्यस्तो झुटा बोलेर काम भएन।
35वटा थियो।
औषधि आउँछ आउनलाई। हाम्रो अहिले चाहिँ वडा अध्यक्ष चाहिँ मेरो बुढा हुनुहुन्छ कि, अनि यो गाउँको के अरे उहाँ चाहिँ व्यवस्थापन समितिको मान्छे हुनुहुन्छ।
ए अँ अँ
अनि उहाँले म आफ्नै गाडी भए पनि यहाँको लागि उपलब्ध गराउन चाहनु भएको हो, तर उहाँ औषधि नभएर रोकियो।
अँ ए अब त यो सबै चाहिँ गाउँपालिकाकै मातहतमा आइसक्यो, अब यसले केही फरक पर्ला त?
उनीहरूलाई फरक नै पर्छ होला, किन पहल पक्कै पनि गर्नुहुन्छ। किन भन्नुहुन्छ भने उहाँ त यहीँ स्थानीय स्तरको व्यक्ति हुनुहुन्छ, जनताहरूले उहाँलाई बढी घचघचाउँछन् कि। अनि हस्।
हुन्छ, तपाईँसँग कुराकानी भयो, धन्यवाद। फेरि बिरामी आइसक्नु भएको छ होला पछाडि बाहिर। सहजपुर र बुढरको स्वास्थ्य चौकी घुमिसकेपछि अहिले चाहिँ म जोगबुढाको अस्पतालमा आइपुगेको छु। यो चाहिँ डडेलधुराको भित्री मधेस दक्षिण पश्चिममा पर्छ। पिच रोड छोडेर कच्ची बाटो करिब 2 घन्टा गाडीमा चाहिँ हामी यहाँ आइपुग्छौँ। यो अस्पतालको विषयमा अलिकति कुराकानी गरौँ।
मेरो नाम कलावती बोहरा, परशुराम नगरपालिकाको उपप्रमुख अहिले। योभन्दा पहिले महिला स्वास्थ्य स्वयंसेविका।
ए तपाईँ आफै स्वास्थ्य स्वयंसेविका?
नमस्ते, म डाक्टर अविरल बाराकोटी, अहिले मेडिकल अधिकृतको रूपमा करिब 16 महिनादेखि जोगबुढा अस्पतालमा कार्यरत छु। यसभन्दा अगाडि बाह्र विषय प्राथमिक स्वास्थ्य केन्द्रमा र शनिश्चरीमा चाहिँ कार्यरत रहेको थिएँ।
नमस्कार, म लक्ष्मण प्रसाद भट्ट, म यस जोगबुढा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष।
जोगबुढा अस्पतालमा चाहिँ 24 घन्टा इमर्जेन्सी ओपिडी, सुरक्षित मातृत्व अथवा जसलाई हामी बिइओसी भन्छौँ, सुरक्षित गर्भपतनका सेवाहरू, एक्सरे, ल्याब, र इन्डोर हस्पिटल बिरामीलाई चाहिँ भर्ना गराइकन गरेर दिने सेवाहरू चाहिँ मूलभूत सेवा छन् र साथसाथै पोस्टमर्टम पनि यहाँनिर गर्ने गरिन्छ अथवा रगत चढाएर गरिनुपर्ने अपरेसन बाहेकका अपरेसनहरू यहाँ गर्न सकिन्छ।
ए, भनेपछि सुत्केरी हुँदा गर्नुपर्ने अपरेसन चाहिँ यहाँ हुन्छ कि हुँदैन?
सुत्केरी हुँदा गरिने शल्यक्रिया भन्नेलाई जसलाई चाहिँ हामी अब सिजरियन सेक्सन भन्छौँ, त्यो हिसाबको शल्यक्रिया चाहिँ यहाँ हुँदैन,
ए, भनेपछि अपरेसन गरेर बच्चा झिक्ने भन्ने काम चाहिँ यहाँ हुँदैन।
यहाँ हुँदैन। कोही विशेषज्ञ डाक्टर साहब हुनुभयो भने बल्ल त्यसपछि यो सेवा दिन मिल्छ।
ए, यो अस्पतालमा विशेषज्ञ डाक्टर चाहिँ कतिजना हुनुहुन्छ?
विशेषज्ञ डाक्टर साहब अहिले हाम्रो दरबन्दी अनुसार एकजना विशेषज्ञ डाक्टर साहब र दुईजना मेडिकल अधिकृत हुनुहुन्छ। अब अहिले विशेषज्ञ डाक्टर साहबको अहिलेका मितिसम्म कोही पनि डाक्टर साहब यहाँ आइपुग्नु भएको छैन,
तपाईँ मात्रै हुनुहुन्छ डाक्टर यहाँ? ए, तिनजना हुनुपर्ने।
तिनजना हुनुपर्छ।
तपाईँसँग कुरा गरौँ, तपाईँ स्वास्थ्य स्वयंसेविका भएर पनि काम गरेँ भन्नुभयो। पहिला हेर्दा र अहिले हेर्दाखेरि चाहिँ जोगबुढामा पाउने सेवा सुविधाहरूमा चाहिँ तपाईँले केही फेरबदल पाउनु भएको छ कि छैन?
पहिला बच्चाहरू धेरै मर्थे कुपोषण भएर, निमोनिया भएर। पहिला त्यो उपस्वास्थ्य चौकी जस्तो थियो, एकजना कर्मचारी अहेबा मात्र एकजना परिचर। अहिले गर्भवतीको मृत्यु दर पनि घटिया छ।
कहाँदेखिको मान्छेहरू यहाँ आउँछन् उपचार गर्नको लागि?
यहाँ यो आलिताल गाउँपालिका अनि भागेश्वर गाउँपालिका अरू यो परशुराम नगरपालिका
त्यो भनेको कति टाढा पर्छ?
धेरै टाढा पर्छ, 2 दिनको बाटो हिँडेर आउँछन्, गाडी जाँदैन।
त्यतातिर कति जति आउँछन् दैनिक यहाँ?
दैनिक अब यो बर्सातको मौसम र यो अलिकति हिउँदको मौसममा अलिकति फरक रहन्छ।
डाक्टर अविरलसँगबाट बुझौँ।
90-100 जना जतिको सेवाग्राहीहरू आउनुहुन्छ, दैनिक आउनुहुन्छ।
दिनमा कस्तो खालको बिरामीहरू बढी आउँछन्?
बिरामीहरू अहिलेको समयमा चाहिँ जुन चाहिँ यो ज्वरो आउने, कारण नखुलेका ज्वरोहरू जुन हुन्छन् ती ज्वरोका बिरामीहरू, चोटपटक लागेका बिरामीहरू, अब यदि हाड जोर्नीका बिरामीहरू, चोटपटक लागेका बिरामीहरू पनि हुन्छन्, कुकुरको टोकाइ, स्यालको टोकाइका बिरामीहरू पनि धेरै आउँछ।
ए, सर्पको टोकाइ।
सर्पको टोकाइ
अनि स्यालले टोकेर आउँदाखेरि अब
हजुर, रेबिजको सुई चाहिँ अहिलेसम्म हामीले उपलब्ध गराइरहेका छौँ।
तपाईँ अस्पताल व्यवस्थापन समितिको अध्यक्ष, तपाईँले देख्दाखेरि यो यो कुरा चाहिँ मेरो अस्पतालमा पुगेको छैन भन्ने लागेको चाहिँ के छ?
यो अस्पताल एउटा 15 शय्याको अस्पताल बनाइएको छ। ओपिडी चलाउनका लागि कार्यकक्ष छैन, जसरी अब फार्मेसी सुरु गरेका छौँ, त्यसको बसाइको व्यवस्था छैन। भवन बिल्डिङहरूको सबभन्दा ठुलो समस्या यहाँ छ।
ए, भवन सबभन्दा महत्त्वपूर्ण, तर त्यो व्यवस्था गर्ने जिम्मा चाहिँ तपाईँहरूको कि अस्पताल तपाईँहरूको जिम्मामा आइसक्यो होइन?
अब
अब नगरपालिकाको जिम्मामा आयो होइन अस्पताल?
अहिले जिम्मेवारी नगरपालिकाको जिम्मेवारी हो। डाक्टरको कमी छ, स्टाफ नर्सको कमी छ, अनि यहाँ भवनका कमीहरू, औषधिका कमी, हामीले त्यहाँ यो नगरको जिम्मा लिनेछौँ।
हजुर।
भर्खरै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ बजेटहरू छन्। यसमा हामी सके अनुसारका सम्पूर्ण कुराहरू, अझै ठुल्ठुला जटिल केसहरू त इन्डिया र कोहलपुर, काठमाडौँ पुग्दै जाँदैछन्।
ए, यहाँदेखि भारत पनि जान्छन्?
हजुर,
टनकपुर भएर पेलबेती, बरेली, यहाँ बढी मात्रामा पाठेघरको समस्या बढी हुन्छ। बिमारीहरू इन्डिया गइरहन्छन् बढी मात्रामा।
अब जनशक्तिकै कुरा आइहाल्यो होइन, यहाँ चाहिँ खास कति आवश्यक पर्ने हो तपाईँहरूलाई, कति छ अहिले?
जनसङ्ख्याका आधारमा हेर्ने हो भने यहाँ दुईजना चिकित्सक जो शल्यक्रिया गर्ने हुन् पायो भने यहाँ जुन महिलाहरूको यो बच्चा जन्माउने हो त्यो सकिन्थ्यो र यहाँ 10 जना जति स्टाफ नर्सहरू अनि 3-4 जना डाक्टर अनि सहायक कर्मचारी, अब लेखापालको दरबन्दी छैन, खरिदारको दरबन्दी छैन। अब त्यो काम पनि त अब हाम्रो डाक्टर प्राविधिकले गर्दाखेरि सेवामा प्रभावित भइरहेको कुरा हो यो।
खास म अविरलजीबाट जान्न चाहेँ।
सबै कुरा स्थानीय निकायमै आइसकेपछि भोलिका दिनमा मान्छेहरूको आशा भरोसा पनि त्यही अनुरूपले बढ्दै जाने हुन्छ। मेरो नगरपालिकामा चाहिँ एउटा सिजरियन सेक्सन चाहिँ यहाँ होस् अथवा मेरो नगरपालिकामा एउटा हाइड्रोसिल हर्निया एपेन्डिसाइटिसको सर्जरी यहाँ हुन सक्नु एउटा आशा राख्नु भनेको पक्कै पनि त्यति ठुलो आशा होइन।
एपेन्डिसाइटिस पनि हुँदैन।
हजुर
अनि उपकरण प्रयोगशालाको हिसाबले चाहिँ यहाँबाट दिने सुविधा चाहिँ कस्तो छ?
हजुर, हामीसँग दुईवटा एक्सरे छ। अहिले भर्खरै युएससी एउटा प्रोक्योर गरेर आएको छ अहिले यहाँ।
भिडियो एक्सरे चाहिँ चालु भएको छैन।
जे जस्ता अप्ठ्याराहरू भए पनि यो सञ्चालनमा ल्याएका छौँ। हामी कहाँ 24 घन्टा सेवा दिइरहेका छौँ। बिमारीहरूले पनि 24 घन्टा सेवा छ भनेर जुनसुकै बेला आइदिने, डाक्टरहरूले पनि 17-17 18-18 घन्टा काम गर्नुपर्ने, रातभरि कुर्नुपर्ने, एउटै डाक्टरको भरमा अस्पताल चलाउँदा गाह्रो र जोखिम नै छ।
सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा आइपुग्यो भनेर भनियो होइन, तपाईँहरूको काँधमा आएको त्यो जिम्मेवारी वहन गर्नको लागि तपाईँहरू कतिको तयार हुनुहुन्छ त अहिले?
त्यो जिम्मेवारी अब नयाँ बजेटको कार्यान्वयन हुनु पर्यो। अब विधानहरू अनुसार चल्नेछौँ।
जस्तो उहाँले चाहिँ भवनको अप्ठ्यारोको कुरा गर्नुभयो, त्यसै गरी जनशक्तिको अभावमा चाहिँ सेवाग्राहीहरूले सेवा पनि सजिलोसँग पाइरहेका छैनन् भनेर भन्नुभयो। अब यो चाहिँ तत्काल तपाईँहरूले समाधान गर्न सकिने समस्या हुन् कि अथवा यसको लागि कति समय जति कुर्नु पर्ला?
मेयर साहबले अस्ति नै कुरा गरिसकेको छ, भवन तत्कालै हुन्छ बनाउने।
ए, बनाउने तयारी गर्दै हुनुहुन्छ?
अब बनाउने अब केही प्रोसेस चलेको छ। अब अरू हाम्रो कान बोझ कानमा आइसकेको छ, त्यो बोझलाई हामी तुरुन्तै गर्छौँ। अब नगर्ने भएन, हामीले त गर्छौँ भनेर जनताको सामने प्रतिबद्ध लिएर आएका छौँ।
स्थानीय तहले चाहिँ यहाँको जिम्मेवारी पाइसकेपछि तपाईँहरूलाई चाहिँ गाह्रो सजिलो के भएको छ यसले?
कसले निकाले पनि बजेट परशुराम नगरपालिकामा दियो भन्छन्, परशुराम नगरपालिका हामीलाई केही आधिकारिक पत्र छैन। अब कसरी तलब खुवाउने, कहाँबाट गर्ने, खासै चाजोपाजो मिले अवस्था छैन।
यो नयाँ नयाँ हुनाले उहाँलाई अन्यल पड्या होला। अस्पताल भयो, शिक्षा भयो, स्वास्थ्य भयो, कृषि, यिनीहरू त्यो नगरपालिकाभित्रै चल्ने भनिएको छ।
हजुर, हस्, तपाईँलाई समयको लागि धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब चाहिँ एकछिन अस्पताल घुमाउँ कि तपाईँको फुर्सद छ भनेदेखि डाक्टर अविरल।
हुन्छ, हजुर हजुर एकदम
हुन्छ, thank you. अहिले चाहिँ हामी के इमर्जेन्सी जान्छौँ?
हजुर। अहिले यो चाहिँ प्रासके बेलामा प्रासके स्तरमा बनेको भवन भएर इमर्जेन्सी र हामीले चाहिँ इन्डोरलाई सँगसँगै राखेर म्यानेज गर्नु परेको छ।
यो एउटा चाहिँ इमर्जेन्सीको लागि राख्नु भएको।
तत्काल इमर्जेन्सीको लागि बेड एउटा हो।
ए ऊ तपाईँलाई अप्ठ्यारो लाग्दैन भने एकछिन कुरा गर्दा हुन्छ तपाईँसँग, अफकोर्स है त। के भएर आउनु भएको हो?
मुटुको चाल बढी थियो अनि श्वास प्रश्वासमा पनि समस्या थियो।
हजुर, ए
हजुर, बेला बेलामा मलाई बल्झिरहन्छ। म 2-3 दिन अगाडि पनि आएको थिएँ, अझ फेरि निको भएर गएपछि अझ फेरि यहाँ आएँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम डमर सिंह माल हो।
कति टाढा पर्छ डमरसिंह तपाईँको घर चाहिँ?
यहाँबाट एउटा खोला तर्नुपर्छ। खोला पनि पुल सुल केही नभएर ट्युबमा आएको, अझ यस्तो बिरामी भएर अझ ट्युबमा तरेर आएको।
ए ट्युबमा तरेर आउनुभएको। त्यो कुन खोला पर्छ भनेपछि त्यताबाट आउने बिरामी जति सबैले त्यस्तै गरी।
त यो रङ्गुन खोला हो यहाँ। सबै त्यसैमा हो।
तपाईँ त पूर्वको मान्छे होइन त?
हजुर
भनेपछि मेचीको मान्छे अब अहिले महाकाली होइन, ठ्याक्कै पूर्वको मान्छे ठ्याक्कै पश्चिममा आउनु भएको छ।
अच्छा, महाकालीमा। हजुर हजुर।
तपाईँले के फरक पाउनु भएको छ?
सुरुमा भाषा टिप्नलाई गाह्रो, अब बिरामीको कुरा बुझ्न नसक्ने, बिस्तारै बिस्तारै गीत गाउन सिक्यो, त्यसपछि भाषा सजिलो बन्दै गएँ।
ए आजकल गीत गाउनु पनि आउँछ तपाईँलाई यहाँको?
हजुर अलिअलि। त्यसपछि अरू भनेको चाहिँ कस्तो छ कि यहाँ मन्तर आउने अथवा जन्तर आउने भन्छ नि, त्यो अलिकति बढी देखिन्छ र छाइछु एकदम बढी छ। प्रसुति भएको अथवा कसैको मृत्यु भएको छ भने नजिक गएर नछोइदिने होइन, व्यथा लागेको महिलालाई नछोइदिने खालको छाइछुइका कुराहरू अलिक बढी छन्।
के भएको उहाँलाई?
उहाँको समस्या चाहिँ कस्तो भन्दाखेरि अब पेट दुख्ने, त्यसपछि रगत बग्ने समस्या आयो। अहिले यो चाहिँ जाँचबाट हामीलाई थाहा भयो गर्भ चाहिँ पाठेघरमा नबसेको दायाँ बायाँ बस्ने। यस्तो बेलामा त्यो फुटेको खण्डमा चाहिँ त्यसले भोलिका दिनमा एकदम ठुलो जटिलता ल्याउन सक्ने भएको कारणले गर्दा यसलाई उहाँलाई चाहिँ तत्काल अहिले औषधि दिएर राखेका छौँ ताकि दुखाइ कम होस्।
अब के हुन्छ यस्तो अवस्थामा चाहिँ?
त्यसपछि अब उहाँको परिवारजनसँग कुरा गरिसकेका छौँ हामीले।
उहाँको परिवार तपाईँ हो?
हजुर श्रीमान उहाँ हुनुहुन्छ।
ए तपाईँको नाम भनिदिनुहोस् न।
अर्जुन विक।
अनि बच्चाहरू कतिजना?
8 वर्षको छोरी छ, 6 वर्षको छोरा छ।
ए कहाँ लग्नुहुन्छ अब?
धनगढीतिर।
धनगढी। ए कहिले जाने तयारी गर्नुभएको छ?
पैसै हो सबभन्दा ठुलो, अरू के भन्नु त। अब के नभने 15-20 हजार रुपियाँ चाहिन्छ। 15-20 हजार रुपियाँ कोबाट सही माग्नु त? उति बेला कोही दिन पनि सक्दैन।
ए तपाईँ अहिले पैसा जुटाउँदै हुनुहुन्छ?
पैसा जुटाउँदै हुनुहुन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ काम?
म चाहिँ ड्राइभिङ गर्छु इन्डियातिर।
जानको लागि अलिकति प्रेषण गर्नको लागि चाहिँ भनेर बजेटहरू आउँछन्।
सरकारले चाहिँ यस्तो खालको अब जटिल अवस्थाकाहरूलाई के गर्छ?
त्यो बजेटहरू जस्तो नयाँ साल भएको कारणले गर्दाखेरि बजेट रिलिज भइसकेका हुँदैनन्, त्यो भएर पुरानो सालको लागि बजेट आउँछन्, त्यो पनि अलिक ढिलो आउँछन् र जसले गर्दा हामी त्यो सम्पूर्ण रूपमा खर्च गर्न नपाएर फ्रिज भएर जान्छ।
ए हजुर,
त्यो हिसाबले चाहिँ हजुर हजुर
भनेपछि कागजी प्रक्रिया नपुगेको कारण चाहिँ बिरामीहरूले पाउनुपर्ने सुविधा पनि नपाउने हो।
हजुर हजुर
ए
लागेन।
हुन्छ, अब तपाईँ यहाँ बस्दाखेरि यहाँको रहनसहन, रीतिरिवाज, गीत सङ्गीत पनि जानिसके भन्नुभयो। अब अन्तिममा तपाईँको सुनेर मात्रै बिदा हुन्छ जस्तो लाग्यो। सुन्न भन्नु।
राइजुमा मैले पनि वरिपरिबाटै सुनेको एउटा सानो राइजुमा छ।
हजुर हजुर, हुन्छ,
हे हे वारबाटाका धौला बल्लो पारबाटकी ग्वाली, वारबाटाका धौला बल्लो पारबाटकी ग्वाली, मेरा मन परिरहेछ लाल बिलाउज वाली, म त राई झुमा झुमा क्यामस क्या कि छौ हो राई झुमा।
धेरै धन्यवाद तपाईँलाई। अब छुट्टिन्छौँ हामी।
हजुर हस्, हजुर हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद। डडेल्धुरा बजारमै रहेको उपक्षेत्रीय अस्पताल हाम्रो अर्को गन्तव्य थियो। कुनै समय विदेशी गैर सरकारी संस्थाले चलाएर सरकारलाई बुझाइसकेको यो अस्पतालको ख्याति टाढा टाढासम्म फैलिएको कुरा यहाँ आउने बिरामीको चाप र अस्पतालको संरचनाले प्रष्ट पार्थ्यो। यो चाहिँ डाक्टरलाई कुर्ने ठाउँ हो। बिरामीहरूले डाक्टरले बिरामी जाँच्ने चाहिँ 7वटा कोठाहरू मैले देखेको छु। यहाँ चाहिँ त्यस्तै 30 जना जति मान्छे अट्ने एउटा ठुलो हल जस्तो छ। बिरामीहरू कुरेर बस्नुभएको छ डाक्टरलाई। म केहीसँग यहाँ कुराकानी गर्छु अहिले चाहिँ। तपाईँ कहाँदेखि आउनुभएको हो?
म पाली वडा 2 नम्बर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुन्दरी।
सुन्दरी।
सुन्दरी भट्ट।
अनि तपाईँ कति वर्ष हुनुभयो त?
मलाई 50 वर्ष।
बच्चा बच्ची कतिजना छन् तपाईँको?
3 छोरा 1 छोरी।
के भएर जचाउन आउनुभयो त?
यो बिमार यो पेट दुख्ने, रात ज्वरो आउने, यो 2 दिन पसिना हुने, 2 दिन पेट दुख्दै बढी हुने। पहिले यो सितारगञ्ज।
सितारगञ्ज भनेको के भारतमा?
उहाँ त अब 1-2 बेर गया हुँ। यहाँ डडेल्धुरा जचाइले होइजान्छ।
ए हुन्छ, ल राम्ररी जचाउनु होला है त।
डाक्टरलाई।
हस्। यहाँ पछाडि मैले पाको उमेरको बुवा आमालाई देखेको छु। बुवाको नाम चाहिँ के पर्यो?
मेरो नाम बहादुर सिंह बुढेर।
कति उमेर हुनुभयो?
81।
अनि घर चाहिँ कहाँ छ तपाईँको?
असुरबा।
कति टाढा छ यहाँदेखि?
बहुत टाढा छ।
ए उहाँ चाहिँ को नि तपाईँको?
उहाँ परिवार हो।
ए आमाको नाम चाहिँ के हो नि?
ईश्वरी।
ईश्वरी। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म 60 70 होइ।
के भयो तपाईँलाई?
कहिले हात गोडा दुख्ने, कहिले पेट दुख्ने, कहिले ज्वरो आउने, त्यसो हुँदाले यहाँ म आएको छु।
ए अनि कस्तो छ त यहाँ दिने सेवाहरू?
सब ठिकठाकै थियो। दबाईबाट मेरो फ्री हो, एक्सरेमा पैसा लाग्दैन यहाँ मेरो। जब 81 वर्ष भइसक्यो मलाई पैसा लिएँ।
धामी झाँक्री लाउने चलन गाउँघरतिर कतिको छ त आजकल?
धामी झाँक्रीलाई खासै राखिएन, अब राख्यो भने अलिअलि राखिन्थ्यो। त्यो नै हम अस्पतालै यहीँ आउँथेँ।
ए अनि तपाईँ पनि त उमेर भइसकेको मान्छे, तपाईँ किन आउनु भएको त सँगै भनेर सोधेको कि मैले?
मलाई।
सँग साथी हुँ कि छोड्नेकै आगे।
छोड्नु मिलेन।
आफ्नो दिलले सँगै आउने अरे।
ए ल हुन्छ, तपाईँहरू अब डाक्टरलाई भेट्नु होला। अहिले चाहिँ हामी निस्किन्छौँ, राम्ररी जचाउनुहोस् है त। हस् नमस्ते, ल धन्यवाद। अघि हामी तपाईँहरू त्यो गाडीबाट झर्नु भएको थियो अनि नानीलाई डोर्याउँदै लिएर आउनुभयो।
डोरीले आउँ, म घरबाट रोड पछि लागि लगे आउँ।
ए कहाँदेखि आउनु भएको?
त्यो रुवा खोला भन्नु।
ए रुवाखोला भने त हाम्रो प्रधानमन्त्रीको गाउँ,
हो, उसै गाउँको वारीबाट लाएको।
शेरबहादुर देउवाको गाउँ, वारिपारी।
उसैको वारिपारी हौँ, शेरबहादुर पारी वारी हम।
ए तपाईँको को हो उहाँ?
छोरी हो।
कति दिन भयो उसलाई सन्चो नभएको छोरीलाई?
3 दिन भयो तैँलाई, 3 दिन।
तिन दिन भयो। अनि स्कुलमै बिरामी भएर? अनि ए कति कक्षामा पढ्ने?
हा, स्कुलमा बिरामी भएर घर आया हो।
नानीको नाम के हो?
बिन्तु 8। मेरो नाम भागादेवी नेगी।
ए अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
42 वर्ष भयो।
42 वर्ष। अनि कति छन् त बालबच्चा?
एक छोरा दुई छोरी।
कति टाढा पर्यो रुवाखोला यहाँ अस्पतालदेखि?
3-4 घन्टा लागन्न।
उपचार गर्न आइराख्नुहुन्छ यहाँ कि कहाँ जानुहुन्छ धेरै जस्तो?
उहीँ छ हाम्रो अस्पताल उसरी त।
ए के अस्पताल छ त्यहाँ चाहिँ?
तपाईँको नजान्ने नि।
के स्वास्थ्य चौकी छ?
हा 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 हे।
डाक्टर पनि छन् त त्यहाँ?
डाक्टर छन्, राम्रो धरू बेली लैआउँ भयो नि उहाँको।
ए छोरीलाई लैजानुभयो त्यहाँ पनि?
त्यो बेली बोकेर लैगयो आउँ, खुन चेक गराइ आउँ, खुन चेक गर्दै पनि छ उहाँ।
ए अनि त्यहाँ चाहिँ के भएन भनेर यहाँ आउनु भयो त?
ऊ त ठिकै छ भने आऊ त। ए सन्चो हुन्छ भने बेली दबाई दिए आऊ, यसलाई कति सन्चो भएन।
पहिला पहिला त अझ धामी झाँक्री लाउने त्यस्तो चलन हुन्थ्यो।
अचेल छैन त्यो दबाईले काम दिएन भने पुरै घर झाँक्री अद्दा फेरि अद्दा।
ए त्यस्तो नि हुन्छ। ल हस् धन्यवाद। दिनमा कति जति बिरामीहरू आउनुहुन्छ यहाँ?
यहाँ दिनमा 160देखि 300 जनासम्म हामी टिकट काट्ने गरेका छौँ। अनि करिब 50 जना जति हाम्रो इमर्जेन्सीमा आउनुहुन्छ।
हजुर। ए
टिकट काटेपछि वेटिङ रुम हो, त्यसपछि हाम्रो डक्टरको क्याबिनहरू छ यहाँ।
अब यो उपक्षेत्रीय अस्पतालमा चाहिँ खास कतिजना विशेषज्ञ डाक्टर हुनुपर्ने हो? तपाईँहरूकोमा कतिजना हुनुहुन्छ
19 जना विशेषज्ञ डाक्टरको दरबन्दी हो यो उपक्षेत्रीय अस्पतालमा। तर अहिले हालमा हामी 2 जना छौँ यहाँ विशेषज्ञ,
विशेषज्ञ डाक्टर चाहिँ? हाड जोड्ने र स्त्री रोग विशेषज्ञ भनेपछि जम्मा डाक्टर चाहिँ कतिजना हुनुहुन्छ?
स्त्री रोग विशेषज्ञ। हजुर, 15 जना जति छौँ अहिले यहाँ।
15 जना डाक्टर।
हजुर,
खास हुनुपर्ने चाहिँ कतिजना हुनुपर्ने?
39 जना। हजुर
ए हामीहरू चाहिँ जोगबुढा पुगेका थियौँ, त्यहाँ जम्मा एकजना डाक्टरले धानिराख्नु भएको रहेछ।
हजुर हजुर
अनि उहाँले भन्दाखेरि चाहिँ बिरामी आउने सरदर 100 जना जति दैनिक हुन्छ भनेर भन्नुभएको थियो।
हजुर, त्योभन्दा सहज स्थिति छ हाम्रो। हजुर, अब हामी ओपिडीमा हेरौँ न।
हजुर अघि बढौँ। हस् हस्। अस्पताल आउँदाखेरि चाहिँ धेरै जसो अस्पतालको गन्ध ठ्याक्कै फरक हुन्छ होइन, अलि कि फिनाइल गनाउँछ कि भने टोइलेट गनाउँछ कि भने औषधि होइन। यहाँ चाहिँ मैले त्यो गन्ध अलिकति कम पाएँ अनि सरसफाइको हिसाबले पनि अन्य ठाउँभन्दा अलि सफा जस्तो लाग्यो मलाई। यो चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्न सक्नुभएको?
हरेक बिहान र बेलुकी कार्यालय सहयोगीहरूले सबै पोछा लगाउनुहुन्छ। फिनाइल हामी प्रयोग यो ओपिडीमा त्यति गर्दैनौँ। जहाँ अब ब्लड स्पट अथवा पस त्यस्तो केही हुन्छ त्यो ठाउँमा चाहिँ हामी प्रयोग गर्छौँ डिसइन्फेक्टेन्ट, होइन। दैनिक अब कार्यालय सहयोगीले राम्रोसँग काम गरिदिएको भएरै भएको होला। यो बाल रोग विभागको ओपिडी हो। यहाँ हामी बच्चाहरू चेकअप गराउनलाई हाम्रो क्याबिन हो।
नमस्ते, म डाक्टर मिशान्ता शर्मा, मेडिकल अधिकृतको रूपमा म विगत 6 महिनादेखि अहिले कार्यरत छु।
ए अनि पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँले?
पहिला चाहिँ म काठमाडौँमा कान्ति बाल अस्पतालमा।
ए कान्ति बाल अस्पताल काम गरेर यहाँ आउँदाखेरि चाहिँ यहाँको अस्पताल कस्तो लाग्यो?
बिरामी त खासमा उस्तै उस्तै नै हो, अफोर्ड गर्न नसक्ने बिरामीहरू बढी आउँथ्यो कान्तिमा पनि, यहाँ पनि हुनलाई त्यस्तै नै छ, तर बिरामीको रोगको हिसाबले चाहिँ उस्तै उस्तै नै हो।
ए अनि तपाईँ चाहिँ?
मेरो नाम पवित्र मगर।
ए, अनि कहाँदेखि आउनुभयो त?
बित्थडदेखि।
कति टाढा छ?
टाढा पर बैतडी।
ए, के भयो नानीलाई?
तौल बढेन भनेर आउनुभएछ, भर्खर आउनुभएछ। अब यसलाई इभ्यालुएसन गर्नु बाँकी छ।
4 महिनाको भयो, अहिले कति हुनुपर्ने हो?
4 महिनामा 6.5 किलो हुनुपर्ने हो।
खुवाएको नमिलेको हुनसक्छ, अब त्यो सबै गर्न बाँकी छ।
ए, अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
19।
अनि कहिले बिहा गर्नु भएको चाहिँ?
भर्खर 2 वर्ष हुन लागेको छ।
2 वर्ष हुन लाग्यो। बैतडीमा देखाउनु भयो कि भएन त्यहाँ स्वास्थ्य चौकीमा, अस्पतालमा?
पर देउलेख देखाएँ आएका दिन।
देउलेखमा देखाउनु भएको थियो। अनि के भन्यो देउलेखमा?
कुपोषण।
अनि के खुवाइराख्नु भएको छ उसलाई?
गाईको दुध, आफ्नो दुध आउँदैन।
ए, अब उसलाई खास खुवाउनु पर्ने चाहिँ के हो?
पहिला आमाको दुध नै खुवाउनु पऱ्यो 6 महिनासम्म। अब 4 महिना 5 महिनापछि चाहिँ आमाको दुध यदि खुवाउन अलिकति पुगेन जस्तो लाग्यो भने चाहिँ यो बाहिर आमाको दुध जस्तै अनुसारको फर्मुला बनाएको हुन्छ, त्यो अनुसारको खुवाउँदाखेरि अलिकति तौल वृद्धिमा मद्दत हुन्छ।
तपाईँसँग पनि कुरा गरौँ।
डाक्टर उर्मिला लामा, मेडिकल अधिकृतको रूपमा विगत 1.5 वर्षदेखि यहाँ कार्यरत छु।
हो,
यहाँ धेरै जसो त्यस्तै बाल विवाहकै केसेसहरू धेरै आउँछ। त्यो 28-30मा बिहे भयो भनेर चाहिँ 4-5 जना मात्रै मैले अहिलेसम्म देखेको छु। अरू नर्मली सबै जसो चाहिँ बाल विवाहकै केसेसहरू आइरहेको छ।
जस्तो तपाईँले भेट्दाखेरि चाहिँ सबभन्दा कम उमेरको भेटेको छ?
15 वर्षमा एउटा आएको थियो, अनि 25 वर्ष, हजुर 15 वर्षमा भइसकेको, अनि 25 वर्षसम्ममा उसको चाहिँ 6वटा गर्भ बसिसकेको केस पनि आएको थियो।
15 वर्षमा। के 15 वर्षमा आमा भइसकेको? ए,
अब बच्चा जन्म्यो अनि 1 वर्षमा अर्को बच्चा जन्मिनलाई रेडी भएर आइसक्ने 9 महिना पुगेर।
आमा र बच्चा दुवैको स्वास्थ्यमा चाहिँ त्यसले कस्तो खालको असर पारिरहेको हुन्छ?
सानै उमेरमा बिहा भएपछि त आमा रेडी नै भइसकेको हुँदैन गर्भ बस्नको लागि। अनि गर्भ बसिहाले पनि आमालाई थाहा हुँदैन अब यस्तो पोषणयुक्त खानेकुरा खानुपर्छ, त्यसले गर्दाखेरि बच्चा पनि कुपोषित लगभग जस्तै जन्मेको हुन्छ। अब उहाँकै इक्जाम्पल लिउँ, सानै उमेरमा गर्भ बसेछ होइन।
परिवार नियोजनको साधन प्रयोग गर्ने, सुत्केरी आमालाई हेर्ने, स्याहार गर्ने, त्यस्तो चाहिँ कस्तो देख्नु भएको छ त तपाईँहरूले?
धेरै जसोले चाहिँ मान्नु पनि हुन्छ, तर कसै कसै कोही कोही बिरामीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि म यो पनि गर्दिनँ, परिवार नियोजनको साधन नै अपनाउँदिनँ, म पनि गर्दिनँ, मेरो श्रीमानलाई पनि गराउँदिनँ भन्नेहरू पनि हुन्छ।
कसरी सम्झाउनुहुन्छ त अब?
अब जबरजस्ती गर्ने कुरा पनि हुँदैन। हामीले चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने, हामीले दिने सल्लाह अनि हाम्रो स्टाफहरू सिस्टरहरूले दिने सल्लाह पालै पालो सबैले नै दिन्छौँ। गरी उहाँहरू मान्नुभयो भने हामीले त्यही अनुसार अब अस्थायी साधन अपनाउने हो कि अथवा स्थायी अपनाउने हो, त्यो अनुसार सल्लाह गरेर भन्छौँ।
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो मलाई, तपाईँले कहाँ बच्चा जन्माउनु भयो?
घरमा स्वयंसेवक
स्वयंसेवक दिदी आउनु भएको थियो। अनि स्वास्थ्य चौकी जानु भएन?
टाढो थियो, हिँडेर जानलाई 2-3 घन्टा।
2-3 घन्टा लाग्छ। के के खान दिन्छ सुत्केरी भएको बेलामा चाहिँ?
दुध दही भात दाल त्यति, रोटा साग तरकारी सबतिर खायो।
सबै दिन्छ? दुध दही पनि खान दिन्छ? ए हो, म त अस्ति न बझाङतिर जाँदाखेरि मलाई त तिमी छाउ भएको छ कि भनेर दुधै खान दिनु भएन त्यतातिर।
अँ दिन्छ।
अनि सुत्केरी भएको बेलामा नि दिँदैन भनेर भन्छन्।
दिन्छन् दिन्छ।
दिन्छन्?
अँ
ए, सुत्केरी भएको बेलामा त झन् खानै दिनुहुन्न रे, छुनै हुन्न गाईबस्तु दुध दही भनेर भन्दा रहेछ नि त्यतातिर। तपाईँको घरमा चाहिँ त्यस्तो छैन?
छैन,
तपाईँको घरमा मात्रै त्यस्तो खाने हो कि अन्त अरूहरूले पनि यस्तै खुवाउँछन्?
खान्छन् सबले।
प्रसुति सम्बन्धी त्यो हाम्रो छुट्टै ब्लक छ, त्यहाँ थोरै बेडहरू छन्, 7-8 वटा मात्र छन्।
हजुर।
त्यहाँ नअटेको बिरामीलाई हामी यतातिर सिफ्ट गर्छौँ।
ए तपाईँसँग एकछिन गफ गरौँ ल।
हजुर
तपाईँ के सुत्केरी भएर आउनुभएको यहाँ?
हजुर।
कति दिन भयो यहीँ सुत्केरी हुनुभयो हो?
आज 3 दिन भयो।
पेट दुख्यो भन्दै हुनुहुन्छ, के भयो तपाईँलाई?
यो बच्चा बढी पाया, अब के गर्ने, पहिले छोरी छोरी पाया, हमारे देश छोरा बन्या।
ए, कतिवटा भयो?
छ छोरी भएन।
6 छोरी भयो। अहिले चाहिँ के भयो?
अहिले पाँचौँ छैयौँ छोरा छ घर, नान 2 वर्ष छ, ऊ बाहिर महिनावारी नभई यो छोरी पेटमा भए फाल्न सकिनँ, रहिगए।
अहिले फेरि छोरी भयो। ए
गरिब मान्छे भए, अब छोरा चाहियो भनेर छोरी भयो। अब 2 वर्ष 2.5 वर्षमा महिनावारी हुने, महिनावारी नहुने, महिनावारी नभई छोरा यो छोरी पेटमा भइगए।
ए, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम लक्ष्मीदेवी सार्की हो।
अनि कति वर्ष हुनुभयो त तपाईँ?
मलाई 35 वर्ष यो वर्ष बढी जाइ भइगयो, व्रत 40 वर्ष पुगेको छैन, 35 वर्ष बढी भइगयो।
कति औँ बच्चा भन्नुभयो ऊ?
यो आठौँ भयो, दुई खेर गया हुन्।
आठौँ भयो। ए
अब छैयौँ छोरा घर छ, यो सातौँ भइगयो बुढा, अब आठौँ भइगयो। छोरा एकै पाया, 7 छोरी भएन, एक छ 2 वर्ष छ छोरा।
अनि के छोरा? 2 वर्षको छोरा। अनि जेठी चाहिँ छोरी कति वर्षको छ?
छ मेरो जेठी छोरी 20 वर्षकी छोरी छ।
तपाईँको पहिलो बच्चा जन्माउँदाखेरि चाहिँ तपाईँ कति उमेरको हुनुहुन्थ्यो थाहा छ त तपाईँलाई?
म 19 वर्षको थियो।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
श्रीमानलाई घरै छन्, लेबर काम दान, गरिब मान्छे हुन्।
ए, पहिलो छोरी चाहिँ तपाईँले कहाँ जन्माउनु भयो? पहिला अस्पतालै
मेरा सबै छोराछोरी यही जन्मियो।
होइन, अब तपाईँको 8 जना बच्चा अस्पतालमै जन्मिए। छोरी त 20 वर्ष भयो भन्नुभयो, बिहा त गर्नुभएको छ कि छैन छोरीको?
एक छोरी बिहा गरेको छु,
नाति नातिना पनि भइसक्यो कि?
एक नाति भइसकेको छ। त अब झुटी के गर्नु,
ए भनेपछि अब अहिले तपाईँको नाति पनि छ, अहिले छोरी पनि जन्मियो।
के गर्नु? छोरा अब नाति भन्न कान्छ त मेरो एक छोरा एक छोरी भइगयो।
छोराकै चाहना चाहिँ धेरै बोकेर आउने मान्छेहरू देख्नु भएको छ तपाईँले?
छोरा चाहना धेरै बोकी बराउन
अझ पनि यो एरियामा व्याप्त नै छ छोराको चाहना। अब छोरी हुँदा अलि नराम्रो, छोरा भए खुसी भन्ने त्यस्तो छँदैछ अझ पनि।
छोरा कुरेर कतिवटासम्म छोरी भएको मान्छेहरू गाउँमा छन् त?
आयो। डोल्धुरा जिल्लामा त हाम्रो देख्या सुन्यामा त एक पारी यहाँ 9 गाउँमा 11 छोरी भइएछन्, छोरा भएका छैन, अझै भएका छैन।
अझै भएको छैन। ए
अब उमेरै खतम गयो यो रे, अब के होला छोरी भइरहेछ।
अनि सुन्नु न, अब यसरी चाहिँ छोरा भनेर कुरेर बस्दाखेरि तपाईँहरूले धेरै बच्चा जन्माउनु पर्छ नि, यसले तपाईँहरूलाई चाहिँ कति गाह्रो हुन्छ?
यहाँ गाह्रो भयो हजुर, के गर्नु।
हो?
अहिले यो जन्मेलाई सोचेको थिएँ, ज्याहानालाई सोचेको थिएँ। यो पोरीलाई दुई पोका यो सरले दुई पोका खुन राख पोइ आफ्नो यहाँ भर्ना भयो बढिया हो।
ए तपाईँलाई रगत पनि दिनुभयो?
खुन ओद्ने खुन दिने मान्छे पनि पाएन, किन्ने क्षमता पैसा पनि पाएन। मरे मर्नु भनेर छोरीले दस्तखत गर्यो रे, बेडमा गयो बस्यो।
ए के रगतको समस्या छ यहाँ?
रगत दिँदा केही फरक पर्दैन आफूलाई भन्ने कुराको ज्ञान त्यति
हजुर।
छैन।
फैलाउन सकेका छैनौँ।
ए
र प्राय गरेर यो प्रहरी, आर्मी दाजुभाइहरू उहाँहरूले डोनेट गर्ने चलन यतातिर छ,
जसो भए पनि मेरो हाम्रो मान्छे छ भने मेरो छोरी जसो
ए
आफैले दिने थोरै छन्।
चल्यो हजुर।
अनि दुध सुध खान दिन ओर्न चाहिँ यहाँ रोक्ने चलन छ कि छैन सुत्केरी हुँदाखेरि?
बाहिर यो 8-9 दिन भएपछि निकै टडी पछाडि भित्र लाग्यो पछाडि खाना न त्यो गोरु खड्डा उडेर खाना टेक्दैन खाएर।
हजुर।
सुत्केरी अवस्थामा गाईको दुध खाइदियो भने गाई नै दुध दिन दिँदैन, गाई बिग्रिन्छ भन्ने एउटा चलन रहेछ यहाँ। चलन छ।
अनि त्यही भएर दुध खानुहुन्न उहाँले?
त्यो खाना पहिला दिँदैन, अहिले खायो भन्नु भने।
ए अब एउटा छोरी त बिहा गरेर दिएँ भन्नुभयो होइन, 6-7 मात्रै पढ्यो भन्नुभयो, अरू बच्चाहरू चाहिँ स्कुल जान्छन् कि जाँदैनन्, के छ?
यो छोरी हो मेरो, यो जेठी छोरी पछाए हो।
कुन चाहिँ छोरी हो चाहिँ? माइली छोरी।
यो
ए कतिमा पढ्ने नानी?
7मा पढाउँछ।
7मा। सबैलाई पढाउनु भएको छ
अब नानी यसरी सोध्नु हजुर, बढी पढाइ गरेको छु म।
तपाईँले चाहिँ आफ्नो?
आफ्नो नाम लेख्दैन, मेरो ससुरो पढाएको थियो, उनले सिकाएको थियो, उनले सिकाउनु भयो, म काम प्रौढले पढाएको छैन।
प्रौढ शिक्षा पढ्यो नि, प्रौढ शिक्षा।
पढाउ शिक्षा अहिले हजुर बखत सुत्केरी हुने एक वर्ष आया हो रे, सुत्केरी सुत्केरी हुने हुने जर्मिया हुने सिक्दैन, अब गइ नहुने। आउनु त एक दुई बेर पढाउट आया हो रे।
ए अनि पढ्नु भएन?
ना यसर आफ्नै नाउँ आउँछ।
ए ल, धेरै धन्यवाद, तपाईँसँग कुराकानी भयो। अब कहिले जानुहुन्छ घर?
आज जाने
आजै फर्किनुहुन्छ? ल, पोसिलो पोसिलो खानु होला।
नानु ओजिसकेले कुमाइसकेले खाउँला न के भात रोटा काट्यो।
हस्। 7 नम्बर प्रदेशका पहाडी जिल्ला घुमेपछि हामी फेरि तराई झर्यौँ। थारू समुदाय विशेषमा मात्रै देखिने अनौठो र जटिल स्वास्थ्य समस्या सिकल सेल एनिमियाको बारे खोजी नीति गर्दै हामी धनगढीको सेती अञ्चल अस्पताल पुग्यौँ।
म चाहिँ यशोदा ढका, अनि म चाहिँ यो सिकल सेलको फोकल पर्सन सेती जोनल हस्पिटलको, अनि म यहाँ चाहिँ नर्सिङ इन्चार्ज।
ईश्वरी चिलुवा, घर मेरो महेन्द्रनगर।
ए उहाँ चाहिँ तपाईँको?
म कहाँ बस्नु आउने जाने गर्ने गर्छन् काम गरिदिनलाई।
हजुर
सानोमा म कहाँ आउँदाखेरि यसलाई यस्तो बिमार छ भने त मलाई थाहा थिएन होइन।
हजुर।
अनि पछि त यसलाई एकदम दुखेको, दुख्ने, रुने, राति सुतेको बेलामा पनि दुख्ने, ए यस्तो बच्चालाई त कसरी राख्नु, लैजानु तपाईँको छोरीलाई भनेको लगेनन् के तिनीहरूले। अनि गरिब मान्छे अब के हो कसो भनेर मैले कमर डाक्टर साहबलाई मैले देखाइदिएँ, थारू चौधरी जातिलाई हुने रोग जस्तो मलाई लागेको छ यसलाई भनेर।
ए
उहाँ त्यति बेला म महेन्द्रनगरबाट आएको होइन। दुखेको बेलामा घरमा जाने बेलामा भात के गराउने, त्यसमा चाहिँ फेरि मैले धनगढी लिएर आएँ पर यहाँ लिएर आएपछि डाक्टर साहबले भन्नुभयो एकचोटि यसको चाहिँ ब्लड टेस्ट गराइदिनुहोस्, यहाँ अहिले छैन, इन्डियातिर नेपाल काठमाडौँतिर भनेर।
ए रगत जाँच गराउनु।
मैले फेरि म काठमाडौँ जाने काम थियो मेरो, यसलाई जाउँ भने मैले काठमाडौँ पोहोर वैशाखमा लिएर गएँ, उहीँ टेस्ट गराएर मैले त्यो रिपोर्ट लिएर आएर, अनि यसको नागरिकता पनि थिएन, नागरिकता बनाएँ।
ए अनि काठमाडौँ लिएर जानुभयो उसलाई? ए
यसै शरीरमा छुन पनि नदिने यसले त रोएर यति रुने कि रोएको रोए खान पनि नसक्ने। यसको दाइ गयो यस्तै बिमारीमा, 18-19 वर्षको थियो कि बिचरा दाइ चाहिँ यसको।
ए अनि तपाईँको दाईलाई के भएर बित्नु भएको थाहा छ तपाईँलाई?
दाइ के भएर बित्यो अरे तिमीलाई थाहा छ?
ए म जस्तो बिमार।
म जस्तो बिमार।
अनि त्यो दुखेको बेलामा के गर्नुहुन्छ तपाईँ?
पछि अलिअलि दुख्दा दुख्दा पछि धेरै दुख्छ।
पोहोर मङ्सिरमा त त्यो यस्तो
यसले ओस्टियोमाइलाइटिस भएको थियो, खुट्टा हड्डीभित्र चाहिँ इन्फेक्सन भएर त्यसले गर्दा धेरै दुखाएको थियो त्यति बेलामा।
त्यति बेला धेरै
त्यो हामीले उपचार गऱ्यौँ अनि सन्चो भयो
हजुर,
यहाँ एक हप्ता राखेको।
त्यति बेलामा। अनि डायग्नोसिस पनि यो दुखेर आएर हामीले यहीँबाट इलेक्ट्रोफोरेसिस गरेर डायग्नोस भएको पेसेन्ट हो।
अस्पतालै राख्नु पर्यो भनेपछि कहाँ कहाँ हुन्छ यो उपचार चाहिँ?
यो सरकारले त उहाँ नवलपरासीदेखि कञ्चनपुरसम्मको जिल्लाहरूको जिल्ला अस्पतालदेखि अञ्चल अस्पतालसम्मलाई सबैलाई दिएको छ। यो हामीले जुन 1 लाखसम्म उपचार खर्च दिन्छौँ। अनि हामीले चाहिँ 70 सालको साउनको 1 गतेदेखि काउन्सिलिङ सर्भिस चाहिँ सुरु गरेका थियौँ।
कस्तो बेलामा दुख्छ धेरै?
काम गर्नुहुन्छ त दुख्छन् मेरो धान लगाउनु बेलामा त दुख्छ, काम गर्नु पर्छ नि त, के गर्नु।
के गर्नु,
कति वर्षसम्म औषधि खानुपर्छ त यो बिरामीले?
यो त अब लाइफ लङ नै खानुपर्छ औषधि सुरु गरेर। अब डायग्नोसिस भयो भने हामीले चाहिँ सधैँलाई दिन्छौँ।
पहिला त्यो
तपाईँलाई सानो बेलादेखि थियो?
हजुर हिँड्न सकिनँ त लखनऊमा लग्यौँ त उहाँ दबाई गर्न यत्रो धारा खुन गयो
ए, अनि उताको उपचारले भएन, अनि यहाँ आएपछि चाहिँ अलिक ठिक भएको छ?
भएन। यहीँ आएर सन्चो
यहाँ चाहिँ कहिलेदेखि आउनु थाल्नु भएको तपाईँ?
बिहा गरेको।
तपाईँको श्रीमान हो यता?
हजुर।
ए,
हात खुट्टा दुख्ने अनि कम्मर दुख्ने क्या, त्यस्तै।
अर्को पनि आएको छ।
धेरै जसो दुख्ने भनेको रातिको समयमा हुन्छ क्या बढी। मेरोमा छैन समस्या।
छैन। जस्तो उहाँलाई छैन यो रोग, उहाँलाई छ भनेपछि अब उहाँहरूको जन्मिने बच्चालाई चाहिँ त्यो सम्भावना कतिको हुन्छ?
हजुर हजुर हजुर। यो एउटा रोगी छ भयो, एकजना रोगी भयो, वाहक, ऊ वाहक र उहाँ चाहिँ नर्मल भइदिएको भए नर्मलै बच्चा जन्मिन्थ्यो, सिकल सेल नभएको।
एकजनालाई भयो भने? हजुर।
दुइटा पायो भने भन्न अब जिन कसरी आयो, दुइटै नर्मल, एउटा नर्मल एउटा वाहक अथवा रोगी पनि जन्मिन सक्छ।
ए, ओके, सम्भावना चाहिँ तर धेरै भयो।
हजुर, सम्भावना चाहिँ रोगी हुने सम्भावना धेरै भयो।
ए, उहाँलाई सन्चो नभएको बेलामा, धेरै गाह्रो भएको बेलामा चाहिँ तपाईँहरू कसरी हेरचाह गर्नुहुन्छ, कसरी हेरविचार गर्नुहुन्छ उहाँको?
हजुर,
आराम गर्न दिने त, अनि दुखेको ठाउँमा मालिस गरिदिने।
ए, मालिस गर्नुहुन्छ?
मालिस गरेर त केही फरक पर्दैन थियो। त्यो सिकल सेल हुँदाखेरि चाहिँ त्यो रातो रक्तकोष खुम्चिन्छ क्या, हँसिया जस्तो हुन्छ, रगतको नसामा राम्रोसँग हिँड्न सक्दैन तिनीहरू, अनि दुख्ने कारण चाहिँ त्यो हो। अनि त्यस्तो रगतहरू छिटो छिटो मर्छ फेरि।
ए, तपाईँसँग अलिकति गफ गरौँ ल। अहिले पनि तपाईँलाई सन्चो छैन?
अहिले त सन्चो छ, त्यही औषधि सिद्धिएछ, त्यही औषधि लिन आएको।
ए, अनि तपाईँको ठाउँमा अरूहरूलाई पनि यस्तो समस्या छ?
गाउँ पडोसमा एउटा महिलालाई देखा परेछ।
अनि उपचार त राम्रै हुन्छ?
राम्रो हुन्छ, मलाई भएछ, मेरो छोरालाई पनि देखाएको छ।
अनि छोराको पनि उपचार गराइराख्नु भएको छ?
गराइराखेका छौँ, निःशुल्क औषधि पाउँछौँ।
खास सुरु कसरी हुन्छ यो, कसरी थाहा हुन्छ?
सुरु अब चिसोको महिनामा यस्तै बस्दाखेरिमा अब खुट्टा यता चस्क्यो भने त्यहाँबाट दुख्न सुरु भइहाल्छ, फुट्ने जसी दुख्छ, जोर्नी यहाँको यहाँ दुख्ने, जहाँसम्म चाहिँ हजुर, सहनै नसक्ने।
फुट्ने जसरी दुख्छ।
अब त थाहा भयो होइन, रिपोर्ट सिपोर्ट सबै थाहा भयो, अनि अस्पताल आउने, सुई लगाइदिन्छन्, अनि अलि आराम हुन्छ।
तपाईँलाई चाहिँ कति वर्षको उमेरमा थाहा भयो त मलाई यस्तो भएर रहेछ भनेर?
यो त म 12-13 वर्षको भयो त्यति बेलैदेखि अब जेन्डिस हो जेन्डिस हो भन्दै अब कहिले गुरुवा ठाउँ जाने, कहिले त्यो झारफुक गर्ने, झार्ने ठाउँ जाने, जहाँ मान्छे बताइदिने त्यहीँ जाने, झारफुक गराउन हस्पिटलमा पनि जाने।
ए, त्यो अस्पताल चाहिँ कति वर्षको उमेरमा आएर तपाईँलाई चाहिँ यो सिकल सेल एनिमिया रहेछ भनेर थाहा भयो? यो
अहिले 4 वर्ष जति भयो पत्ता लाग्यो।
4 वर्ष भयो। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
मैले अहिले 38 वर्ष भयो।
38। 12 वर्षको उमेरदेखि तपाईँलाई 35 वर्षसम्म तपाईँलाई के भएको भन्ने थाहा थिएन?
हजुर,
तपाईँहरू झारफुक गर्ने फुल।
थाहा थिएन। हजुर, जेन्डिस हो भनेर अब चिल्लो पिरो नखाने, माछा मासु नखाने, नुन भात खाने, अनि त्यहाँदेखि त्यो बिमारी पत्ता लाग्यो। त्यहाँदेखि त्यो डाक्टरले भन्नुभयो अब नै सबै चिज खाए हुन्छ भन्नुभयो, दाल भात माछा मासु सबै।
ए
त्यहाँदेखि मैले सबै खाइदिने।
ए, ऊ सानो बाबुलाई पनि हो?
ऊ पनि बिरामी हुँदैन, सर्दैन, सर्दैन, सर्दैन।
सर्ने भन्ने त हुँदैन नि? जन्डिस पनि सर्दैन?
हजुर, यो चाहिँ रगत छिटो छिटो मरेर जन्डिस हुन्छ, त्यसो भएको कारणले गर्दा सर्दैन।
ए हजुर।
चाहिँ पानी प्रशस्तै खायो, राम्रोसँग खानेकुराहरू खायो, रगत छिटो छिटो मरेन भने जन्डिस पनि कम हो।
ए, तपाईँको बाबु?
हजुर,
ए, ऊ कति वर्ष भयो?
उहाँको छोरा हो।
यो 10 वर्ष भयो अहिले,
तपाईँलाई कहिलेदेखि थाहा भयो यस्तो भएको रहेछ?
1.5 वर्ष हुन लाग्यो।
ए, सानो बेलामा पनि हुन चाहिँ थियो उसलाई समस्या चाहिँ?
समस्या थियो त्यही सानैदेखि, जन्मियो त्योदेखि थियो।
कहिलेदेखि?
त्यही मेडिकल गराउँथे गाउँमा, त्यहीँ गराउँथे।
अँ
जेन्डिस भन्थ्यो, जेन्डिसको यताउता गराउँथे, यही हो झारफुक जडीबुटी।
अँ अँ खाना चाहिँ
खाना चाहिँ त्यही बार्ने हो,
सानैदेखि त्यस्तो भएको रहेछ भनेपछि त बोल्न नसक्ने हुँदासम्म त उसलाई गाह्रो हुन्थ्यो होला। तपाईँलाई उसलाई के भएको छ भन्ने नै थाहा नहुने थियो।
गाह्रो रुन्थ्यो रुन्थ्यो मात्र, बताउन नसक्ने बच्चा के गर्नु, रुने मात्रै त हो।
अँ अँ अनि
अनि बताउन सक्यो भने यो खुट्टा दुख्दैछ, यो कमर दुख्दैछ भन्दै थियो।
अनि स्कुल पठाउनुहुन्छ कि पठाउनुहुन्न त बाबुलाई?
स्कुल जान्छ।
स्कुल जान्छ।
हजुर, दुख्न लाग्यो भने जान्न स्कुल, स्कुलमै कहीँ कहीँ दुख्छ।
उसको स्कुलमा थाहा छ उसलाई यस्तो छ भनेर?
थाहा छ।
थाहा छ। सानो बाबुको नाम के हो?
विजय चौधरी।
अनि अब यो तपाईँहरूकोबाट यहाँ त्यो 1 लाखको जुन सरकारले दिने सुविधा छ नि, त्यो आउने, त्यो पाउने चाहिँ कति हुनुहुन्छ?
हजुर, अहिले हामीसँग 350जना बिरामीहरू चाहिँ हामीले त्यो उसमा दर्ता गरेका छौँ। त्यो पनि खालि सिकल सेलको रोगी मात्रै हो।
अब योबाट बच्नको लागि चाहिँ के के गर्न जरुरी हुन्छ उहाँहरूले? अनि अब बच्नै सकिँदैन यदि भने पनि उहाँहरूले आफूलाई सजिलो बनाउनलाई चाहिँ
जस्तै पानी प्रशस्तै खान भन्छु होइन। अर्को कुरा चाहिँ अब जस्तो घाममा काम, धेरै घाममा काम नगर्ने, घामबाट बच्ने, चिसोबाट बच्ने, दुईवटा याममा चाहिँ धेरै गाह्रो हुन्छ बिरामीहरू, भर्ना हुने बिरामीहरू पनि धेरै हुन्छ त्यति बेलामा। जाडोबाट बच्नुको आगो ताप्ने, तातो लुगा लगाउने, अनि गर्मीको बेलामा चाहिँ पानी प्रशस्तै खाने, अनि धेरै घाममा काम नगर्ने, खाना बार्नु पर्दैन, घरमा पाउने पोसिलो सागपात, दाल तरकारी, माछा मासुहरू सबै खान मिल्छ, खानालाई भन्छु पानी प्रशस्तै। भ्याक्सिन पनि लगाउनु पर्छ उहाँहरूलाई, नलागोस् भन्नको लागि, इन्फेक्सन नहोस् भन्नको लागि।
अरू अरू रोग पनि त्यो पनि निःशुल्क नै गर्नुहुन्छ?
हजुर, त्यही 1 लाख मध्येबाटै उहाँहरूको दिन्छु त्यो भ्याक्सिनको पैसा पनि।
अब सरकारले चाहिँ यहाँ के के अरू गर्न जरुरी छ त यसको उपचार यहीँ राम्रो होस् भन्नको लागि?
हजुर, खासै अब उहाँहरूलाई 1 लाख दिएको छ, त्यति पैसाले पुग्दैन, गरिब हुनुहुन्छ धेरै जस्तो बिरामीहरूको सब पैसा खर्च भइसक्यो। सधैँ उपचार, फ्री उपचार उहाँहरूलाई दियो भने राम्रो। अब अर्को कुरा चाहिँ बिरामीहरू काम गर्न, अघि भनिसकेँ, घाम काम गर्न सक्दैन उनीहरू। कतिजना मसँग अहिले तपाईँहरूको म्यासेजै एउटा बिरामीले मलाई लेखेको, दुईवटा बिरामीको म्यासेज छ, दिदी म गरिब छु, मसँग पैसा छैन, म बाबुआमा कसरी पालु, म आत्महत्या गरौँ कि के गरौँ। बिरामीले पठाएको म्यासेज मेरो मोबाइलमा यहीँ छ, म तपाईँहरूलाई देखाउन सक्छु त्यो म्यासेज होइन। अनि यसो भनेर म्यासेज पठाइरहेको हुन्छ उनीहरूले। अनि तिनीहरूलाई आय आर्जनको सजिलो उपाय सरकारले गरिदियो भने, सजिलो केही आय आर्जनको स्रोतहरू दियो भने बिरामीहरूले उनीहरूको जीवनयापन चाहिँ सजिलोसँग गर्न सक्थ्यो, किनभने उनीहरूले गाह्रो कामहरू गर्न सक्दैनन्।
अब जस्तो अहिले त अब स्थानीय सरकार पनि आयो होइन, सघाउने अथवा के के काम चाहिँ जनप्रतिनिधिहरूले गरिदिन सक्नुहोला त उहाँहरूको लागि?
हजुर हजुर हजुर। अब गाउँमा उहाँहरूलाई व्यवसायमूलक कामहरू सजिलो घरमै शीतलमा बसेर गर्न सकिने, धेरै एक्सर्साइज खर्च, धेरै परिश्रम नलाग्ने कामहरू गरिदियो भने त्यो राम्रो। अर्को चाहिँ सबभन्दा पहिला सानो उमेरमा रोग पत्ता लगाइदिनु पर्यो कि गाउँमा जस्तो स्क्रिनिङ क्याम्पहरू चलाउनु पर्यो।
अहिलेसम्म यो विषयमा जानकारी दिनको लागि भनेर त्यस्तो कुनै कार्यक्रमहरू सुरु भइसकेका छ त?
हजुर, त्यस्तो केही पनि छैन।
अहिलेसम्म भएको छैन।
दुखेर बिरामी अस्पतालमा आउँछ, अस्पतालमा आएको बिरामीमध्ये हामीले चाहिँ नयाँ बिरामी पत्ता लगाउँछौँ अथवा कुनै सोर्सबाट कसैले हेल्थ पोस्टहरूबाट यहाँ पठाउनुहुन्छ, अनि त्यो मध्येबाट हामीले पत्ता लगाउँछौँ बिरामीहरू। अब अस्पतालकै कुरा गर्दा अलिकति त्यो परीक्षण गर्ने मेसिनको चार्ज एकदम महँगो छ। यो डायग्नोसिसको पार्टलाई सरकारले फ्री गरिदिनुपर्छ कि।
हस्, तपाईँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद सबैजनालाई।